पनिर पनि पाक्यो। पिकनिकको कुक चाहिँ म भेजको, ए मैले भेज पनिर पकाएको। ल पुलाउ पाक्दैछ।
मङतै बसायो।
ए मेरो पुलाउ पकाउने लम्बु अङ्कल। ल हाम्रो पिकनिक सेलाको अवस्था, खाएर सबै सेलाउनु भएको छ।
टनक्कै घुमी है।
ए कोही यता आराम गर्नुभयो, कोही यता आराम गर्नुभयो, कोही उता, कोही यता फोटो खिच्ने कार्यक्रम भइरहेछ, टिकटक गराउने।
ए सफल
छ है रमाइलो।
ल
नाच गान गरियो, रमाइलो गरियो।
नाचेर खाएर थाकेको अवस्था।
पिकनिक बिन्दास छ हामी त।
खाइयो पिइयो रमाइलो गरियो, सबै दिदीबहिनी भेला
आइयो
ल
भइयो, दाजुभाइहरू भेला भइयो।
रात कालो खाने कालो, रातो खाने रातो, हरियो खाने सेतो खाने, जस्तो पनि रङ बिरङ खाइयो।
सेतो खाइयो। हो यस्तै मिलनसार हुनपर्छ समाजमा, टोल विकास गर्नु पर्यो, हो कि होइन? छोरीले भनेको सही हो कि नै?
सही हो।
सधैँभरि छोरी घरमा हुन्न, त्यही पनि आमाहरूलाई यस्तो त भन्नु पर्यो नि, आमा बुवाहरूलाई त एकजुट हुन पर्यो समाजमा, केही दुःख परे नि सुख परे नि,
समाजको सहयोग
यो समाज टुट्न भएन।
हामी त सधैँ भइरहन्छ, दुःख परे नि, मर्दा पर्दा पिकनिक खाँदा
सधैँभरि त होइन के, कहिले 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 मर्छ थाहै छैन,
पर्दाखेरि हो क्या, कहाँ
सही हो,
कहिले मर्छ सधैँभरि त हुन्न भयो, कहिले मर्छ थाहै छैन।
पर्दाखेरि त भइएछ नि, बिहामा भइएछ,
हो हो, थाहै छैन, मोर्नी थाहै छैन।
त्यही त के यताउति पर्दाखेरि भेला भइयो, मासु, माछा,
हो, त्यही त भेट भइन्छ।
माछा त होइन,
के भनेछ यसले? माछा।
खै
नानी अब भोज के भने पिकनिक खाएर बसेका छौँ।
ल। गेम पनि खेल्नु भयो,
गेम पनि खेलियो, हारियो पनि, अब कोही कोही जितियो।
हारियो।
अब नाच गान गरेर रमाइलो गरियो, अब धेरैजना भेट भएर खुसी भइरहेछ। अब फेरि पनि यस्तै गरी आउने सालमा पनि यस्तै
यस्तै एकजुट हुनु पर्यो, समाजमा मिल्नु पर्यो, कहिले नटुटुस् यो समाज। मान्छेले अस्थायी थायी भनेर यहाँ धेरै कुरा आइरहेछ। आफ्नो टोलमा त आफूले विकसित गर्ने हो नि त, आफू हजुरहरू मिलेर।
सधैँ थाहै होस्, कविताको साथ सपोर्ट पाइराखोस्, टाढा भए पनि आइरहनु पाइयोस्।
म सधैँभरि नभए पनि हजुरहरू एक आपसमा मिल्नु, दुःख सुख पर्दा
तिमी त टाढा बिहा नगर छोरी।
सजिलो हुन्छ भनेर म त कहाँ कुनामा पुग्ने भनेको।
चप्पल जुत्ता त डोजरले उठाएर खानेछ के,
त्यही त, मिल्न पर्छ होइन, समाज विकास गर्नु पर्यो एक आपसमा, हो कि होइन?
सानोतिनो मतलब गर्नुहुन्न। फेरि खाली खुट्टा मान्छे त।
यस्तो दिन कहिले आउँछ त? आउँदैन नि रमाइलो दिन, वर्षको एकचोटि हो।
भोलि के हो कसो हो होइन, आजको यतिको हाँस्ने बोली गरिरहेको छ, भोलि पर्सि के हुने हो के हुने, मान्छेको जिन्दगी केही थाहा छैन।
कसो छैन। ल
प्रतिक्रिया दिनु के फोटो खिचेर बसेको र?
सोध न आफूले भन्ने कि।
हामी पिकनिक आएको, कहाँबाट आएको त पिकनिक?
खाएर थाकेको अवस्था हो।
खाएर थाकेको अवस्था भयो।
अनि पिकनिकमा के के गर्नुभयो भन्नुहोस् न त।
नाच्ने, गाउने, गेम खेल्ने, हार्ने, जित्ने।
खाना के के भयो, मिठो भयो कि भएन? मिठो मसिनो
खाना मिठो भयो असाध्यै,
असाध्यै मिठो भयो। ए
मिठो खाना खाइयो।
ल ठिकै छ।
बहुतै राम्रो।
यसै गरी मिल्ने कि नमिल्ने त समाज?
समाज नमिलेर त कहाँ बस्नु भयो र?
त्यही त। मेन ठट्टा गर्ने उहाँ हुनुहुन्छ होइन, रङ्गिलो। ल ठिकै छ,
हैया,
अझै प्रगति देख्न पाऊँ समाजमा है, मिलनसार हुनुपर्छ। त्यही हो मेरो शुभकामना त, सबैलाई मैले त्यही भनेको छु।
राम्रो मिलेर
सधैँभरि यो छोरी हुन्न साथमा, हो कि नै?
सधैँभरि मिलेर बस्नु पर्यो हामी सामाजिक।
ल।
हेलो, सबैभन्दा पहिला कवितालाई लाइक र सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ यो मेन गोलचौबारी आमा समूह भन्ने हाम्रो एउटा समूह छ, हाम्रो टोलवासी मात्रै।
यसमा एबिसी कुनै पनि हुँदैन, नितान्त हामी 25 घर परिवार छौँ, एक दुईजना चाहिँ आउट हुनुभएको छ, उहाँहरूलाई नै हामीले समावेश गरेछौँ, यसमा निम्तो दिएको छौँ। हाम्रो टोल चाहिँ एकदमै मिलनसार, सक्षम सबै। हाम्रोमा एकदम सनातन धर्म बढी हुन्छ हाम्रोमा होइन। धर्मलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ, किनभने विदेशीहरू आएर क्रिस्चियन गराइसकेका छन् धेरै। हामी नेपालीहरूलाई धेरैजना प्रलोभनमा परेछन्, कोही जानेर परेछन्, कोही नजानेर परेका छन्। त्यहीको कारणले हाम्रो एउटा अभियान पनि छन्, हामी भजन कीर्तन टोली पनि हो। अनि हाम्रो समाज एकदम ठिक छ, गोलचौपारी आमा समूह हो। हाम्रा साथी चाहिँ विशेष आमा समूहलाई एकदम मजाले सम्हाल्नुहुन्छ। म अध्यक्ष, उहाँ सचिव। म चाहिँ एकदम ढुक्क छु कि पैसा हिनाबिना हुन्न, हामीले पैसा सङ्कलन नै गर्छौँ। अनि त्यसबाट हामीलाई पर्फेक्ट पनि भइरहेछ। हाम्रो पैसा रहन्न, एकदमै लगानी हुन्छ, तर लगानी चाहिँ यही 25 जना भित्रमा नै हुन्छ, बाहिर हुँदैन। हस्, धन्यवाद। कविताको चाहिँ लाइक र सब्सक्राइब गरिदिनु होला।
ल धन्यवाद। ल
ल धन्यवाद उषा म्याडम, धन्यवाद कविता।
सुरज लम पनि
आज हामी गोलचौपाटी आमा समूहबाट सानो पिकनिक कार्यक्रम गरेछौँ, तर धेरै रमाइलो भएछ। यसमा हामी गेम पनि छ, हाम्रो एउटा दुईटा गेम खेलिसकियो, अब एउटा बाँकी छ। अब साथीहरू सबैजना रमाइलो गरिराख्नु भएको छ, नाच्नु भएको छ, कसैले कसैले पकाउँदै हुनुहुन्छ, सबैलाई राम्रै छ। ल हस्, धन्यवाद, रमाइलो गर, इन्जोय गर।
एउटा दुइटा खडुस्नी छ है साथी हो।
ल तिम्रो के छ सोधिहाल्छु नि, भन कस्तो लागिरहेछ भन।
दाइलाई म के भन्नु, म के भन्ने भन न, बहुत रमाइलो लाग्यो सोचेको भन्दा धेरै।
यहाँ दिदीहरूसँग आए,
ल
अनि
आन्टीहरूसँग आए भन न।
हाम्रो
खतरा दिनुहुन्छ नि।
ल ल हाम्रो भान्जीको चाहिँ यसमा चाहिँ एकदम चाहिँ राम्रो छ है।
खतरा हो। ल
भान्जी एकदम भक्ति भावना अति अग्रसर भनी। भर्खर हामी चाहिँ दुई चार दिन अघि चाहिँ उहाँ उसमा चाहिँ इलाहाबाद के अरे कुम्भ मेला गएर आयो, भान्जीको साथमा गएर हामीले चाहिँ एकदम धर पनि भन्यो, मनोरञ्जन गरियो। र आज हाम्रो चाहिँ यस पिकनिकमा त्यो एकदम खुसी साथ मनायो।
ल
भान्जीलाई एकदम सब्सक्राइब अनि गर्नु होला। खानासाना भान्जीले स्पेसल खाना बनायो आज, पनिर सनिर एकदम खाइयो, मिठो छ, अझै पनि खाने बाँकी छ। ल धन्यवाद।
हाम्रो मासु खसीको मासु पकाउने अङ्कल हुनुहुन्छ, भुटुवा अनि मासुको झोल पकाउने। ल
भयो यस्तै भयो, सधैँभरि यस्तै गर्न पाइयोस् होइन।
समाजमा मिलनसार होस्, प्रगति होस् होइन।
मिलनसार हुन पर्यो, कसैले कसैको कुरो नकाटुन्,
सबभन्दा मिलनसार हाम्रो दाइ।
कुरा कसैले कसैलाई नकाटुन् होइन, हो कि नै? त्यही हो, समाज मिल्न पर्छ, ठुलो कोही हुनुहुन्न,
हो हो सही हो। सही हो। ल ल धन्यवाद।
ल।
ल खसीको मासुको झोल चलाउने, भुटुवा चलाउने, अनि फेरि पुलाउ चलाउने मेरो अङ्कल हुनुहुन्छ। ल
ठिक छ। ल
के को ठिक छ, कस्तो लागिरहेछ पिकनिकमा? यसो मनोरञ्जन पनि हुनु पर्यो,
खाएका मान्छेलाई सोध्नु पऱ्यो नि कस्तो पकायो कस्तो फुलायो भनेर।
सोधेछु नि त।
सोध्नु पऱ्यो, मिठो भएको छ कि भएको छैन।
ल
नमिठो भयो भने घर गएर नुन हालेर पकाउने गरेर।
ल हाम्रो पाहुना हुनुहुन्छ यी आजको हाम्रो गेस्ट।
यतै यतै
ल के भन्न चाहनुहुन्छ हाम्रो यस्तो समाजको यस्तो रमाइलो मनोरञ्जनमा हजुर सामेल हुनुभएको छ?
रमाइलो भएको छ। ए आमासम्म बोलाएको म इन्भाइट गर्नुभएको थियो, फेरि फेरि आम्ला भयो अर्कोपल्ट।
अर्कोचोटि पनि फेरि आउनुपर्छ।
विशेष निम्तो उहाँले दिनुभयो है, विशेष निम्तो उहाँले दिनुभयो, उहाँले हो।
ल विशेष यो उहाँ चाहिँ हाम्रो भाँडा मोल्ने डिपार्टमेन्ट हो आजको पिकनिकको। यी दिदी भाँडा मोल्दै हुनुहुन्छ। ऊ टङ्कीबाट हामीले पानी ओसारिरहेको थियौँ, यी भाँडा मोल्दै हुनुहुन्छ है। बनाउने सबैजना। यी आजको स्पेसल पुलाउ। ल अन्डावाला विनर, ल विनर, अन्डा गेमको विनर 200 रुपियाँ पाउनुभयो 100 100 पिकनिकमा।
ए बाबारे, त्यसरी पैसा पाउने रहेन त। अनि बेलुनवाला
ल हेर हामी पनि खेलेका हाम्रो भन्ने
मात्रै
झ्याली भयो है।
माइती दियो।
ल म्युजिकल चेयरको ल ल विनर। ल
ल बुढा यो खोल्टीमा राखिहाल्नु होइन यस्तो।
ल बेलुन रेसको विनर, ल बेस्ट फ्रेन्डहरू विनर भएका छन्। ल 100 100 फेरि पनि विनर। ल
फोटो खिचाउँदा पैसा नदेखाऊ।
मामालाई बधाई छ, मामाले जित्नु भयो।
ल धन्यवाद। ल ल खै 100 रुपियाँ, ल
ल 100 रुपियाँ। ल हार्ने मान्छेको खुसी, ल हार्ने मान्छेको नि खुसी।
ल खुसी छ
तर अहिले मैले जितेकै हो, झेल्ली भएको
खुसी खुसी।
खुसी खुसी। ल ल गेम जित्नु भएकोमा ल यता फेरि ढलेको ढलै। ल हाम्रो पिकनिक वनभोज कार्यक्रम सकियो, अब घरतर्फ लाग्दैछौँ हामी।